हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। सामसुङ कम्पनीको आउन लागेको मोबाइल सामसुङ ग्यालेक्सी A90 ले चाहिँ 5G भर्जनको चाहिँ सर्टिफिकेट पाइसकेको छ र यसको साथसाथ चाहिँ 5.0 ब्लुटुथको पनि सर्टिफिकेट उसले पाएको छ भनेपछि यसका सम्पूर्ण कन्फिगरेसनहरू पनि लिक भइसकेको छ। साथीहरू, आजको भिडियोमा हामीले हेर्नेछौँ कि सामसुङ ग्यालेक्सी A90 का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई नेपाली मार्केटमा के कति प्राइस पर्न सकिने सम्भावना रहेको छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ ग्यालेक्सी A90 ले चाहिँ कोरियामा 5G भर्जनको मोबाइलको लागि चाहिँ सर्टिफिकेट पाइसकेको छ भनेपछि यसको साथसाथ चाहिँ 5.0 ब्लुटुथको सर्टिफिकेट पनि पाइसकेको छ। सो यो चाहिँ कन्फर्म भइसकेको छ कि हामीले सामसुङ कम्पनीबाट सामसुङ ग्यालेक्सी A90 लाई चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ एउटा 4G version आउनेछ, त्यसको साथै 5G भर्जनका मोबाइल पनि आउनेछन्। र साथीहरू, विभिन्न लिक्स र रुमरहरू चाहिँ अलरेडी नै आउट भइसकेका छन् यसको कन्फिगरेसनको बारेमा। र साथीहरू, यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 6.7 इन्चको S AMOLED plus full HD display रहेको छ भनेपछि जुन यसको चाहिँ डिस्प्लेमा चाहिँ दुईवटा रुमर्स रहेको छ। एउटा रुमर्सको भनाइअनुसार चाहिँ 5G version चाहिँ हामीले चाहिँ फुल्ली बेजललेस देख्न सक्नेछौँ भनेपछि त्यसै गरी अर्को एउटा चाहिँ रुमर्सको भनाइअनुसार चाहिँ हामीले चाहिँ दुईवटै मोबाइलहरूमा चाहिँ इन्फिनिटी you डिस्प्लेलाई देख्न सक्नेछौँ। ग्यालेक्सी A90 को यदि हामीले प्रोसेसरको कुरा गर्ने भने दुईवटै मोबाइलमा हामीले चाहिँ स्न्यापड्रागन 855 को प्रोसेसरलाई देख्न सक्नेछौँ भनेपछि यदि हामीले यिनीहरूको ऱ्याम र रोमको कुरा गर्ने भने यो मोबाइल चाहिँ एक्चुअली चाहिँ चारवटा भेरिएन्ट्समा आउने सम्भावना रहेको छ, जुन चाहिँ 4GB, 6GB र 8GB को ऱ्याम रहेको छ भनेपछि 64 र 128GB स्टोरेजको साथमा र हामीले सजिलो तरिकाले 512GB को स्टोरेजलाई बढाउन सक्नेछौँ through the micro SD card। Galaxy A90 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ 5G भर्जनमा हामीले चाहिँ टोटल चारवटा क्यामेरालाई देख्न सक्नेछौँ भनेपछि यिनीहरूको चाहिँ रेगुलर भर्जनमा हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा हुनेछ 48 मेगा पिक्सलको हुनेछ दुईवटामा भनेपछि जुन चाहिँ हामीले 5G भर्जनको यदि हामीले कुरा गर्ने हो भने 48 प्लस 8 प्लस 5 मेगा पिक्सलको हामीले देख्न सक्नेछौँ भने 12 मेगा पिक्सलको सेल्फी क्यामेरा हुने सम्भावना रहेको छ। यसै गरी यदि हामीले रेगुलरको कुरा गर्ने हो भने चाहिँ 48 प्लस 5 मेगा पिक्सलको हामीले चाहिँ पछाडिपट्टि देख्न सक्नेछौँ र 10 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरा देख्न सकिने सम्भावना रहेको छ। सामसुङ ग्यालेक्सी A90 को यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने जुन रेगुलर भर्जन छ त्यसमा चाहिँ हामी चाहिँ 3700 एमएचको ब्याट्रीलाई देख्न सक्नेछौँ भनेपछि हामी चाहिँ 5G भर्जनमा चाहिँ 4400 एमएचको ब्याट्रीलाई देख्न सकिने सम्भावना रहेको छ भनेपछि दुईवटै मोबाइलमा हामीले चाहिँ फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। अपरेटिङ सिस्टमको कुरा गर्ने भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9लाई देख्न सक्छौँ, जुन चाहिँ उनीहरूको UI 1 पनि हुनेछ। इन डिस्प्ले फिङ्गरप्रिन्टको साथमा अरू रेगुलर सेन्सरहरू पनि हामीले उहाँलाई देख्न सक्नेछौँ। हुन त साथीहरू, जति पनि कन्फिगरेसनहरू मैले तपाईँहरूलाई भने यो सबै चाहिँ लिक्स र रुमरहरूको कन्फिगरेसन मात्र हो, तर यो चाहिँ कन्फर्म हो कि सामसुङ ग्यालेक्सीले चाहिँ अलरेडी नै 5G भर्जनको चाहिँ सर्टिफिकेट पाइसकेको छ, जुन चाहिँ कोरियामा। र साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने जुन रेगुलर भर्जन छ त्यसको चाहिँ 700 डलरसम्म हुने सम्भावना रहेको छ, जसलाई चाहिँ हामीले यदि नेपालीमा कन्भर्ट गर्ने हो भने हामी चाहिँ 80 देखि 85 हजारसम्मको चाहिँ सामसुङ ग्यालेक्सी A90 लाई हामीले नेपाली मार्केटमा देख्न सकिने सम्भावना रहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तपाईँ सबैको लागि bye bye, take care, have a great and fun time.